नगरसभाबाट अनुमोदित कार्यक्रमहरू कार्यान्वयन गर्ने हो। तर त्यो कार्यान्वयन गर्दाखेरि नगर प्रमुखज्यूसँग सल्लाह गर्नुहुन्छ, उपप्रमुखज्यूसँग सल्लाह गर्नुहुन्छ, आवश्यकताको आधारबाट वडा अध्यक्षसँग सल्लाह गरेरै गर्ने हुन्छ होला। तर त्यसो गर्दाखेरि अब के खालको अधिकार हो त्यसलाई अलिकति नगर प्रमुखज्यूलाई फेरि पनि यो नगरसभा हुन आँट्दैछ। नगरसभा भनेको हामीभन्दा माथिको तह हो, नगरसभाले नै अनुमोदन गरिसकेको कुरा कसैले रोक्न मिल्दैन। त रोकिएको छ, यहाँ त रोकिएको छ नि त, काटिएको छ, त्यो अधिकार खोसिएको छ। त दुईवटा कुरा छ, बजेटको चाहिँ नि त्यो अङ्क पनि हामीले निर्माण गरेको बजेट अङ्क कार्यान्वयन गर्न सक्ने स्थिति आएन भने 10% तजबिज प्रमुख प्रशासक अधिकृतलाई ऐनले व्यवस्था गरेको छ। त्योभन्दा बढ्ता भयो भने 20%सम्म घटाउनु पर्ने, 20%सम्म चाहिँ बजेट कार्यान्वयन नगर्नको निम्ति जानुपर्ने अवस्था आयो भने नगर कार्यपालिकाले अनुमोदन गर्नुपर्ने छ। अब नगर प्रमुखजीले ल्याएर अब घरमा राखेपछि त्यो त भएन, हेर्नुहोस्, त्यो ऐन अन्तर्गत भएन, त्यो कानुन व्यवस्था अन्तर्गत भएन। अब नगर प्रमुखजीको इच्छा अनुसार भएको भयो त्यो चाहिँ त्यसो चाहिँ नगर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा, मेरो पनि है। अनि सबै कुरा अनुसार यसो गर्दाखेरि नगर प्रमुखज्यूलाई हामी यहाँको चाहिँ ऐनले व्यवस्था गरेको कुराहरूलाई कार्यान्वयन गरेर जाउँ, त्यसलाई आत्मसात गरेर जाउँ। त्यसो गर्दाखेरि झैझगडा पनि हुँदैन, लफडा पनि हुँदैन। एउटा एउटा फाइलमा विवाद समस्या भयो भने त्यो बारेमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कार्यपालिकामा लान सकिन्छ, सामूहिक छलफल गर्न सकिन्छ भन्ने कुरा फेरि पनि म नगर प्रमुखज्यूलाई यो कार्यपालिकाको बैठकमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र नगरसभाबाट निर्माण भएका बजेट अक्षरशः कार्यान्वयन हुनुपर्छ भनेर नगर कार्यपालिकाले बारम्बार भन्ने गरेको छ, नगरसभाले भन्ने गरेको छ। अङ्क पर्सेन्ट घटाउनु पर्ने भयो भने सिस्टममा घटाउँ, प्रमुख प्रशासकीय अधिकार उहाँले प्रयोग गर्नुहुन्छ, त्यो तपाईँले नै भन्नुहोस् प्रमुख प्रशासकज्यूलाई, त्यो हाम्रो समस्या भएन। अनि त्यसभन्दा ठुलो अङ्क घटाउनु पऱ्यो 20% भन्दा सम्म घटाउन नसकिने, कार्यान्वयन गर्न नसकिने भयो भने यही कार्यपालिकाबाट अनुमोदन गरेर अबदेखि कारण यति हुने भयो भनेर चाहिँ नि कारण चाहिँ तपाईँले नै प्रस्ताव गर्नुहोस्, हामी तारिक ठोकाउँला, त्यो नियमबाट जाउँ भन्ने कुरामा फेरि पनि राख्दै मैले यो चाहिँ उहाँहरूले राखेको कुराहरूमा प्लस मात्र गरेको मेयर साहब।
ठिक छ, ठिक छ, ठिक छ।
हस्,
के अरे यहाँहरूको कुरा मैले सुने, बुझेँ पनि, होइन, बुझेँ पनि मैले, र मलाई आशा छ यहाँहरूले पनि मेरो कुरा बुझ्नुभयो होला, होइन। अब सुन्ने बुझ्ने कुराहरू हाम्रो छलफल चलि नै रहन्छ। हामी एजेन्डामा फोकस हुनको लागि मैले आग्रह गर्न चाहेँ। अब यहाँ तपाईँहरूले गर्न चाहेको कुरा मैले रोकेर, होइन, विकास रोक्ने कुरा आउँछ र भनेको एउटा प्रमुखले।
एकपल्ट मेयर भाइ, हाम्रो प्रमुख प्रशासकीयज्यूबाट एक शब्द चाहिँ के रहेछ सुन्नु पाए राम्रो हुन्थ्यो कि भन्ने मात्र हो।
ए बोल्नु न त।
मिलाएर चाहिँ सबैलाई विन विनमा राखेर बोलिदिनुहोस् त, जे हो त्यो भनिदिनुहोस्, कसैलाई घोच्ने, पोल्ने, छेक्ने, खेल्ने कुरो होइन।
जे हो त्यो भनिदिनु न, विन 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 होइन के,
ठिक छ, त्यो
एकदम राम्रो कुरो बोल्नुभयो, जे हो त्यो बोलिदिनुहोस्।
जे हो त्यो भन्दिनँ, हामीलाई केही छैन।
अब सबै कुरा कानुनले स्पष्ट व्यवस्था गरेको छ। अब यो ढिलासुस्ती नहुनेतर्फ म एकदम प्रतिबद्ध भएर काम गर्छु। कार्यकारी चाहिँ प्रमुख प्रशासकीय होइन भन्ने कुरा मेयर साहबले स्पष्ट पार्नुभएको छ। प्रशासकीय पहिले चाहिँ थियो कार्यकारी, अनि हाम्रो मुखमा चाहिँ त्यही हाम्रो बानी बोलीमा त्यही कार्यकारी शब्द झुन्डिएको छ। कार्यकारी चाहिँ नगर प्रमुख नै हो, एक्जिक्युटिभ हेड छ, म चाहिँ एडमिनिस्ट्रेटिभ हेड हो, होइन। मैले प्रशासनिक ढङ्गले जनतालाई सेवा दिने कुरामा छिटो चाँडोभन्दा चाँडो सेवा फ्लो गर्ने कुरामा म एकदम प्रतिबद्ध छु। त्यसमा यहाँहरू सबैको साथ सहयोग चाहिन्छ, यहाँको साथ सहयोग पनि छ, होइन। तलबाट माथिसम्म कहाँ कहाँ के के हुन्छ जनताले सेवा गर्ने कुरामा अवरोध नहोस्, सरर कुनै पनि काम गर्न सकियोस् भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। र यहाँहरूको पनि त्यो प्रतिबद्धतालाई म एकदम सम्मान गर्दै कानुनलाई अक्षरशः पालना गर्ने र अब यो फाइलहरू मेयर साहबले कुन फाइल के हो भन्ने कुरा हेर्न पाउनुहुन्छ, उहाँको कुरा हो, र त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ
हिँड्ने काम चाहिँ
अगाडि बढाउने काम चाहिँ प्रशासनिक लेभलबाट हामी अगाडि बढाउँछौँ, यही प्रतिबद्ध।
अनि अङ्क घट्ने चाहिँ के हो भन्नु त? अङ्क चाहिँ
अब त्यो रकमान्तरको कुरा छ। अब
अङ्क घटाउने भनौँ न, रकमान्तर भन्दा पनि रकमान्तर घटाउने कि
अङ्क घटाउने कुरा चाहिँ अब त्यो बजेटको अङ्क घट्ने कुरा हुँदैन।
होइन, त्यो तपाईँले चाहिँ कार्यान्वयन गर्दाखेरि
उहाँले उपमेयरज्यूले भन्नुभएको चाहिँ कार्यान्वयन गर्ने क्रममा रकमान्तरको कुरा हुन्छ, जस्तै 10% रकमान्तर प्रमुख प्रशासकीय गर्ने, त्यस पछाडि मेयर साहब कहाँ जाने, त्योभन्दा बढी चाहिँ कार्यपालिकाबाट गर्ने भन्ने कुरा हुन्छ। अङ्क घटाउने भन्ने कुरा नै एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गराउने भन्ने कुरा चाहिँ उपमेयरज्यूले भन्न खोज्नुभएको त्यही हो, रकमान्तरको कुरा।
त्यो होइन, प्रमुख प्रशासकीयले रातो किताबमा 10 लाख हुन्छ, दिने बेला यहाँ 5 लाखको तोक लाग्छ।
तपाईँ तिम्रो नचपाउनु न,
ए
त्यो चाहिँ के हो?
त्यो चाहिँ के हो भनेको?
त्यो चाहिँ अब आन्तरिक आयको अवस्थालाई, त्यो चाहिँ आन्तरिक आयको अवस्था, जस्तै अब हामीले आन्तरिक तर्फबाट बजेट विनियोजन गरिएको छ भने अब आन्तरिक आयको अवस्था के छ त्यसलाई दृष्टिगत गरेर हामीले हिउँदे नगरसभाबाट
हो, यसको कुरा गरिँदैछ कि अब
यो चाहिँ वडागत जाने बजेटमा मात्रै हो कि नगरपालिकाले चलाउने बजेटमा पनि हो?
त्यसलाई चाहिँ त्यो
सबैमा
सबैमा
सुन्नु न, अहिले भन्न खोजेको नि तपाईँ ठिक छ, तपाईँलाई अप्ठ्यारो लाग्यो कि बोल्न चाहिँ
नगरपालिकाले त भएको देखिँदैन नि त।
होइन,
त्यही ठिक छ, यता मलाई नै भन्नुभयो भने चाहिँ, तर त्यो अङ्क घटाउने अधिकार, अङ्क घटाउने अधिकार चाहिँ कसलाई हुन्छ, तपाईँलाई
नगरसभालाई मात्रै।
होइन, अङ्क घटाउने अधिकार चाहिँ प्रमुख प्रशासकीय अधिकारीलाई अङ्क घटाउने, बजेटको अङ्क घटाउने अधिकार हुँदैन।
कति हुन्छ, प्रमुख कसलाई हुन्छ भन्नुहोस् न। होइन, त्यो कारण गर्दा कसले घटायो त नि, कसको अधिकार प्रयोग गरेर घटाएको ल भन्नुहोस् त।
होइन, प्रमुख प्रशासकीयले कहाँ घटाएको छ? घटाएको छैन, छैन, प्रमुख
अब कसले घटाएको त भन्नु न। ल
यसो गरौँ न ल।
प्रशासकलाई घटाएको छैन।
ठिक छ, ठिक छ, ल अब आइन्दा यस्तो नहोस्,
ल ठिक छ, यसलाई
अब यो विषयलाई यहाँहरूले अब त्यस्तो लागेर
भइगयो। होइन,
अब यो
प्रमुख प्रशासकीय
तपाईँलाई अप्ठ्यारो
विषयमा
अधिकृतलाई अङ्क घटाउने
भए पनि
अब नहोस्,
अधिकार हुँदैन।
तपाईँहरूको कुरो मिल्यो भने सबै कुरो मिलिहाल्छ,
भुक्तानी दिने कुराको हकमा चाहिँ आन्तरिक आयको
अब सिस्टम केही छैन,
नमिल्यो भने हामीले बाहिर आउने त हो नि।
अवस्थालाई हेरेर, आन्तरिक आयको अवस्थालाई हेरेर त्यसमा कतिसम्म भुक्तानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ
कुरो हामीले बुझिहालेको छौँ। मैले बुझेँ।
प्रमुख प्रशासकज्यू छोडिदिउँ अब यो ठिक छ, अब आइन्दा
ठिक छ, ठिक छ।
तर हामी काम
यस्तो नहोस्,
ल ठिक छ,
गर्दा गल्ती नगरौँ न, गल्ती नगरेपछि हामी
ल ठिक छ, अब नगरौँ,
ठिक छ, ठिक छ,
भइगयो नि।
अब नगरौँ, अब यो लाइनमा नगरौँ
सबैले त्यो गरौँ न त भयो। ल र मैले 2 नम्बर
अब मेरो चाहिँ यो होइन, यो सानो कुरो छिराइहाल्छु कि
ठिक छ,
अङ्क घट्न
होइन
त्यसपछि म बोल्दिनँ।
अङ्क
एजेन्डामा जाउँ न हजुर, ढिलो भइसक्यो।
होइन, म सानो कुरो छिराइहाल्छु, त्यो भरे यो इम्पोर्टेन्ट छ कि मैले अस्ति पनि आइनँ है। यो अब मैले के अरे तपाईँलाई कसैलाई मैले सम्बोधन गरिनँ।
तपाईँलाई अहिले भयो छोड्नु, यो मिलाउने यो के
दसैँ तिहारको सबैलाई शुभकामना छ। मेन कुरो चाहिँ कुरो मिल्दा सबै हुने, कुरो नमिल्दाखेरि कुरो नमिल्ने भन्ने कुरोहरू छ। कतिपय एउटा नेतृत्ववर्गहरूले भित्र बसेर पनि कुरो राख्ने कामहरू गर्नुहोस्। भोलि मिल्दाखेरि चाहिँ फेरि अहिले बाहिर एउटा कुरो हुन्छ, भोलि भित्र कुरो मिल्ने बित्तिकै अर्को कुरो हुन्छ। हामी यहाँ कतिजना नाङबजार भएको देखेको पनि छौँ है। खैर एउटा कुरो चाहिँ म के राख्न चाहन्छु भने यो धेरै कुरोहरू छ, त्यस बावजुद पनि अब नगरसभा हुँदैछ। यो एउटा कुरो चाहिँ हाम्रो मेरो संयोजकतामा हाम्रो अध्यक्ष साथीहरू, हाम्रो 14को अध्यक्ष, 13को लगायत 19को, यो हाम्रो एउटा मैले कहाँ देखेको थिएँ शीर्षकमा हाम्रो घन्टाघरको चाहिँ कामदारीहरू, यो एउटै कुरो मात्रै उठाएँ भन्नुहोस्। अब कुरै नभएपछि उठाउनुपर्छ होला, यसपालि चाहिँ कार्यान्वयन चाहिँ हुनुपर्छ। अघि धेरै कुरो भित्रमा चाहिँ त्यो घन्टाघरको कर्मचारीहरू लगायत 6जना कर्मचारीहरू छ होइन, 14को अध्यक्षज्यू, 6जना चाहिँ तपाईँको कर्मचारीहरूलाई 2 लाख रुपियाँ कति छुट्याएको मैले त्यहाँ देखेको छु होइन। त्यो बजेट पुग्दैन तपाईँको चाहिँ, त्यो बजेट कुनै शीर्षकबाट निकाल्नु पर्दैन। घन्टाघरको आम्दानीको स्रोतबाट चाहिँ तपाईँको चाहिँ 5 लाख रुपियाँ छुट्याइदिनु भयो भने हामी त्यसको चाहिँ जिम्मेवारी लिएर चाहिँ कति कति वर्ष चाहिँ उहाँहरू बस्नुभएको छ त्यसलाई मिलाएर दिने काम हामी गर्छौँ। मेयरज्यूसँग सल्लाह लिएर, प्रमुख प्रशासकज्यूसँग सल्लाह लिएर, उपमेयरज्यूसँग सल्लाह लिएर यो बजेट यति बेलै तपाईँको कर्मचारीहरूले तलब नपाउने स्थितिमा कस्तो अवस्था हुन्छ भन्ने सम्झिँदै यो गरिब गुरुबाहरूलाई पनि 6जनाको पनि चाहिँ रकम चाहिँ तपाईँको चाहिँ दसैँ अगाडि नै पाओस् होइन। यो चाहिँ तपाईँले चाहिँ कार्यान्वयन गरिदिनु हुन म प्रमुख प्रशासकज्यू र मेयरज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मैले यहाँलाई यो विषयमा एउटा प्रश्न गरेँ, यहाँलाई मैले यो विषयमा एउटा प्रश्न पनि गरेँ अध्यक्षज्यू, ध्यान आकर्षण गराइराख्नु भएको छ।
अरू मैले कुरो राखिनँ। हजुर, 2 वर्ष भइसक्यो।
यसलाई हामीले निर्णय त उहिले गरेको यो होइन, के भएर चाहिँ नि तपाईँको कार्यान्वयनमा गएन, यो कर्मचारीलाई पनि सोध्नुपर्छ हामीले। अर्को कुरा जस्तै अब तपाईँको अहिले प्रस्ताव आयो 5 लाख रुपियाँ दिने भनेर होइन है, ती अब 6जना कर्मचारी छन्, 6जनालाई नै 5-5 लाख दिने कि कस्तो के?
ज्यू ज्यू। होइन, 5 लाख रुपियाँमा तपाईँको चाहिँ कति वर्ष, जस्तो 10 वर्ष चाहिँ राजा दाई बसेको छ भने 1 महिनाको दरले, 2 वर्ष बसेको छ भने 2 महिनाको चाहिँ कति कति वर्ष बसेको छ त्यो हिसाब किताबले चाहिँ एउटा चाहिँ उसलाई चाहिँ त्यो बजेटलाई चाहिँ कार्यान्वयन गरिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। सबैलाई 5-5 लाख दिन सक्ने हैसियत छ भने दिँदा भयो, त्यो त झन् राम्रो। तर त्यो चाहिँ मिल्दैन होला।
अच्छा, 1 महिनाको दिनुपर्ने भन्ने चिज त्यसमा त अहिले नयाँ कानुन पनि आएको छ होला, नयाँ के अरे निर्देशन पनि आएको
जस्तो 10 वर्ष चाहिँ उसले 10 वर्ष गर्छ भने
10 वर्ष गर्नेले 10 महिनाको पाए
मैले बुझेँ।
10 महिनाको दिने, 5 वर्ष बसेको छ भने 5 महिनाको दिने।
सर, अघि दाइले बारम्बार भनिरहेछ कार्यपालिका बैठकमा। र अर्को कुरा पनि के हो भन्नाले नगर प्रहरी हाम्रो विष्णु कोइरालाको लागि पनि हामीले एउटा समिति गठन गरेका छौँ, त्यो कर्मचारी होइन। तपाईँले त्यो कुरा चाहिँ यहाँ भन्नु पर्यो, किनभने बारम्बार हामीले गरिरहेछौँ। अब यो 4 वर्ष हुन आँट्यो, त्यो भएको नाताले चाहिँ
बिर्सिरहेछ कि
उहाँहरूले पाउनुपर्ने
उहाँहरूलाई पनि यसो हुन्छ नि, दसैँ तिहार आउन आँटेको चाडपर्व आउन विष्णु कोइरालालाई पनि तपाईँले त्यो गर्नु भन्ने मेरो अनुरोध छ।
कोइराला अलिकति एडजस्ट गरिदिउँ उनीहरूलाई, सहयोग गर्नु।
मिलाउँदा मिलाइदिउँ
यो त हामीले निर्णय पहिले नै गरिसकेका
मिलाइदिए
बेकारमा यो
हो। अब यसलाई कार्यान्वयन
हजुरले नै मिलाइदिए,
अड्काएर अड्काएर के दुःख दिइराख्नु,
गर्ने
मेयरज्यूले नै मिलाउनुहोस्
कुरा हो।
सर, अस्ति त्यो लेखियो होइन त्यहाँ निर्णयमा,
पढेर सुनाउनु।
पढौँ न, पढौँ न, यति कुरो अड्केको छ कि राख्दै।
पढ्नुहोस् है त्यो।
झिना मसिना अड्काएर किन ल्याङल्याङ भइराख्नु है।
ल, मैले 2 नम्बरको एजेन्डामा के रे के के निर्णयहरू भए भन्ने कुरा चाहिँ पढेर सुनाउनका लागि।
धन्यवाद नगर प्रमुखज्यू, यहाँको अनुमतिले म वाचन गर्न गइरहेको छु। 1 नम्बरमा चाहिँ गणपूरक सम्बन्धमा थियो, 2मा शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा, 3मा अघिल्लो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा थियो भने 4मा नीति तथा कार्यक्रम बजेट पास गर्ने सम्बन्धमा छ। यस 4 नम्बरमा चाहिँ आब 2082-83 को लागि विभिन्न मितिहरूमा बसेका कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति कार्यक्रम अनुमोदन गर्ने साथै आब 2082-83 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तयार गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसका आधारमा यस आब 2082-83 को बजेट पास गर्ने निर्णय गरियो तथा शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट आब 2082-83 को बजेटमा थप गर्नुपर्ने दायित्व रु 49,65,173 मेयर उपमेयर कोषबाट आधा आधा हुने गरी उपलब्ध गराउने निर्णय गरियो। यसमा यो भयो। त्यसैगरी 5मा आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा आर्थिक विधेयक 2082 सम्बन्धमा चाहिँ यस आब 2082-83 को लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैरकरको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधार विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति, स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत आर्थिक विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो भन्ने गरेको छ। त्यसै गरी विनियोजन विधेयक 2082मा आगामी आब 2082-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहित विनियोजन विधेयक 2082 तयारीको लागि विभिन्न वडाहरू र विषयगत शाखाबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो। त्यसैगरी 6 नम्बरमा सडक पूर्वाधार, सडक उपयोग तथा शुल्क, कबाडी, जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार उपयोग सेवा शुल्क र कबाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आब 2081-82 का सम्बन्धित कर तथा शुल्कका ठेकदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामाशैले हुने दैनिक रकमका आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनका लागि ठेक्का दिने निर्णय गरियो भन्ने छ।
तालिका साथ चाहिँ यो घटनाको दुःख व्यक्त गर्ने भनेपछि लेख्नु पर्दैन।
त्यो लेखा छैन र?
शोक प्रस्ताव पारित गर्ने भयो।
घटनाहरू भएको
त्यहाँ स्वयं चाहिँ कार्यपालिका सदस्यको पनि तोडफोड भएको छ भनेर हामीले त्यत्रो चाहिँ उपमेयर साहबसहित चाहिँ हामीले भनेको कुरा चाहिँ लेख्नुपर्छ भन्दाखेरि चाहिँ
त्यसको चाहिँ विवरण के लेख्नुपर्ने भन्नुभयो?
विवरण त नगरपालिकाले एउटा बनाउनु पर्यो नि, त्यो क्षतिको विवरण उठाउनलाई चाहिँ एउटा कार्य समिति बनाउनु पर्ने, एउटा समिति बनाएर खटाउनु पर्ने हो कि जेएनजीको आन्दोलनपछि चाहिँ घुसपेट भएर चाहिँ यत्रो क्षति भएको छ।
लेखौँ, त्यो पनि लेखौँ। हो,
स्थानीय सरकारको हैसियतले चाहिँ त्यसको विवरण लिनु पर्दैन र जुन घटना घटाएको छ त्यसको दुःख व्यक्त गर्छ यो कार्यपालिका बैठकले।
त्यो विवरण चाहिँ हामीले उठाउने हो कि विवरण चाहिँ नगरपालिकाले उठाउने कि कसले उठाउने रहेछ? त्यो निकाय चाहिँ त्यो निकाय चाहिँ को रहेछ त्यो
यसलाई नि अलिकति व्यस्त
आजकोमा
उठाउने?
मलाई कस्तो लाग्छ भने नि, त्यो अस्ति जेनजी आन्दोलन समाप्त भइसकेपछि, सकिसकेपछि, जेनजीले हाम्रो आन्दोलन सकिसक्यो भनिसकेपछि मान्छेको घरहरू छानी छानी आक्रमण भएको छ। 4जना मान्छे जलेर मरेको छ भाटभटेनीमा। आज दसैँको मुखमा 300 मान्छेले काम नपाइरहेको अवस्था छ। कार्यपालिका सदस्यले नै त्यसको शिकार भइराखेको अवस्था छ। र पनि त्यो जघन्य अपराधप्रति खेद व्यक्त गर्नेको कुराहरू भनेका कुराहरू त्यहाँ किन टिपोट हुँदैन, लेखिँदैन? लेखिनु पर्यो त्यो कुराहरू।
के थोक के लेख्नुपर्ने हो त्यो भन्नु न त त्यहाँ अक्षर।
होइन, त्यो जुन घटना भयो त्यो
त्यो दिन पनि हाम्रो छलफल भयो होइन, गजङ गजङ भयो, के लेख्नुपर्ने।
घटनाप्रति खेद व्यक्त गर्दछौँ पनि भनेर लेखिदिनु पर्यो त्यहाँ।
अब त्यो हामीले जस्तै क्षतिको विवरण टिपोट गर्ने भनेर निर्णय गरेर हामी त्यो सम्बन्धित निकाय हो कि होइन, होइन त्यो त बा प्रहरीले पो गर्ने हो कि भन्ने पनि छ। तपाईँ हामीले गर्ने हो कि फेरि हाम्रो योजना महाशाखा गएर कुदेर होइन यति यति क्षति भयो भनेर भन्ने हो कि के छ होइन?
त्यसमा त प्रहरीले गरेको छ, सबैतिर गएर प्रहरीले गरेको छ होइन। तर त्यो घटना जुन भयो, आन्दोलन स्थगित भइसकेपछि त्यसप्रति चाहिँ खेद व्यक्त चाहिँ हुनु पर्यो क्या।
कसले गर्ने? गृह प्रशासनले होइन?
त्यो घटनाप्रति दुःख व्यक्त गर्दा खेद प्रकट गर्नु, त्यो निर्णय गरौँ।
होइन, त्यो त लेखौँ, त्यो त लेखौँ न।
त आजको निर्णय नै गरौँ, आजै निर्णय
त्यो विवरणको लागि चाहिँ
होइन, यो कार्यपालिकाबाट तपाईँको चाहिँ के अरे चाहिँ उपप्रमुखज्यू यसको अनुगमन हुनुहुन्छ।
गरौँ।
तपाईँको क्षतिको विवरण मूल चाहिँ कार्यपालिका बैठकले निर्णय गर्न सक्दैन, अनुगमन गर्ने भनेर गर्न सकिँदैन।
क्षति भएको ठाउँहरू हेर्ने
स्थानीय सरकार भनेर अरू बेला त खोज्छौँ त हामी पनि स्थानीय सरकार हौँ।
ठिक छ।
हामी चाहिँ स्थानीय सरकार भनेपछि स्थानीय भित्र परेको विपदमा चाहिँ हामीले अहिले गृह मन्त्रालय मात्रै त्यो भनेर पन्छिन पाइन्छ।
क्षतिको विवरण गर्नका लागि चाहिँ हाम्रो उहाँले होइन एउटा कुरा है, ए अध्यक्षज्यू, अब यहाँहरूले कुरा त राख्नुभयो राम्रो होइन। अब यहाँ के अरे त्यो जस्तै क्षतिको विवरण त्यो मुचुल्का उठाउने निकाय नगरपालिका हो या गृह प्रशासन अन्तर्गतको प्रहरी हो या को हो भन्ने कुरा पनि अलिक विलगबन्द छ होइन?
मेयर साहब, यो मुचुल्का उठाउने सम्बन्धमा त मेरा वार्डमा हो भने मेरै मैले नै हो, अधिकार मेरो हो, वार्डभित्र भएको कुरा।
होइन,
सम्बन्धित वार्डको वडा सचिवलाई लिएर गएर तपाईँको चाहिँ सर्जन मुचुल्का उठाएर क्षतिको विवरण उठाइन्छ भनेपछि धरान उपमहानगरपालिकाभित्र कार्यपालिकाको सदस्यलाई चाहिँ भएको छेद विच्छेदको कुरामा चाहिँ हामी अनुगमन गरौँ, त्यसपछि विवरण निकालौँ भन्दा अहिले गृह प्रशासन देखाउनु पर्ने आवश्यकता देख्दिनँ म चाहिँ, स्पष्ट कुरो।
ठिक छ। तपाईँहरूले भन्नुभयो कि अब यो क्षतिको अहिले
त्यो लिनु सकिन्छ, अहिले गरेको समयबाट पनि त्यसको डाटा लिनु सकिहाल्छ नि, एउटै त हो।
प्रहरीले पनि लानु पर्यो होला होइन?
अनि गरिसकेको छ कि फेरि लिने।
ठिक छ।
यसो गर्दा के हुन्छ,
हाम्रो उपमेयरज्यूको संयोजकत्वमा राखिदिउँ,
एउटा समिति बनाऊ,
3 सदस्यीय।
3 सदस्य बनाऊ होइन,
उपमेयरज्यूको संयोजकत्वमा 2 जना अरू तपाईँहरूले नै यहाँ चुज गर्नुहोस् अनि गरौँ न त, के छ र होइन?
गरौँ। अब त्यसपछि अब
उहाँलाई नराख्नु, उहाँलाई नराख्नु, उहाँलाई राख्ने होइन।
उहाँ क्षतिमा
उहाँ आफै पीडित हुनुहुन्छ, उहाँ
उहाँ पीडित हो, किन उहाँलाई राख्ने?
अनि हाम्रो इन्जिनियरिङ महाशाखाको
त्यो त उहाँले
3 सदस्य अनि कर्मचारी
सदस्य सचिव के अरे, सदस्य सचिव चाहिँ
मिलाउनु न कम्बिनेसन।
13 र 3लाई राखौँ न,
13 र 3
13 र 3 राखौँ त, 13 र 3
त्यो चाहिँ आजको विविधमा राखौँ, आजको विविधमा राखौँ
13 र 3।
प्रस्ताव
होइन,
कमसेकम कार्यपालिका मेम्बर मेयरका सहयात्रीको घरमा तोडफोड क्षतिग्रस्त हुँदा कसै दुःख व्यक्त गर्नु पनि हामीलाई सन्चै किन मेयर त?
आजको बैठकको विविधमा राखौँ होइन। दुःख व्यक्त त गरिरहेछौँ हामीले, सम्पूर्ण देशमा भएको होइन, देशमा भएको हत्या हिंसा होइन, देशमा भएको हत्या हिंसा, यो अराजकता, यसको विरुद्धमा हामीले चाहिँ नि होइन भन्नुपर्ने पनि भनिसकेको छ, दुःख पनि व्यक्त गरेको छ त। कतिचोटि गर्ने दुःख व्यक्त पनि, नत्र फेरि एकचोटि मौन धारण गरौँ।
नेत्रजी र ल 3 र 13 को हुन्छ। प्रशासन महाशाखाले हाम्रो यहाँ
तपाईँले अगुवाई गरिदिनुहोस्। अनि त्यो के के भयो हो अब त्यो यसो
प्रशासन महाशाखा हुन्छ, हामी चारजना
जोडिएको ऐनसँग पनि सम्बन्ध हामी सङ्घ प्रदेशसँग जोडिएर स्थानीय तह सञ्चालनमा रहेको यति कुरा हामीले ज्ञान लिनुपर्छ। ट्याक्कै बस्ने, कुरा राख्ने, जाने गरियो भने कहाँ खाल्डामा फस्दैछ। अब एउटा बजेट बनाउँछौँ, त्यो बजेट बनाउँदा जवाबदेही मेयरको मात्रै होइन, हामी सबैको जवाबदेही। हामी कहाँ फस्दैछौँ, हाम्रो कमी कहाँ हुँदैछ भन्ने तर्फ पनि उन्मुख हुनुपर्छ भन्ने कुरा यहाँहरू मैले आफैलाई पनि मेरो लागि सुझाव दिँदै यो प्रतिवेदन पास त गर्नुपर्छ। एउटा प्रदेश सरकार संविधान ऐन अनुसार प्रदेश सरकारले बनाएको ऐनमा अर्थ तथा यो प्रमुख प्रशासकज्यू यता तपाईँले हेर्नुभयो,
क्षति यकिन होला,
क्षति विवरण सङ्कलन गर्ने।
प्रदेश सरकारले बनाएको अर्थ तथा सार्वजनिक समिति भनेर जुन ऐन त्यहाँ टेकेर बनाएको ऐन र त्यो कुनै समितिले बनाएको लामो समय खर्च गरेर प्रतिवेदन दिएको छ।
क्षति यकिन त्यहाँ जाँदाखेरि तपाईँले प्रहरीको पनि साथ फेरि नत्र फेरि अर्को के के
सबै म भन्दैन, यहाँ सबैले हेर्नुपर्छ। घरमा पोको पारेर राख्यो अनि ल्यायो, यसो गर्दाखेरि कहाँ छुट्छ।
खत्तम हुन्छ।
न्यायिक समितिले ल्याएको प्रतिवेदन ठिक छ, जे भएको त राम्रै छ, अन्तिममा न्यायिक समितिको जिम्मा त नगर प्रमुख उपप्रमुखज्यूले ल्याउनु भएको छ, त्यो सुझाव यो गरिनेछ भन्ने कुरा ठिक छ।
प्रतिनिधि जस्तो पनि लिएर जानुपर्छ।
तर योभन्दा अघिल्लोपल्ट न्यायिक समितिका समितिले गरेको निर्णयहरू अपूर्ण कहाँ कहाँ छ, त्यसलाई कहाँ कहाँ सुधार्दै जाने त्यो नीति कार्यक्रम अध्ययन गरेर पनि ल्याउनु हुन अर्को अन्तिम हाम्रो बजेटमा मेरो सुझाव हो, अहिले होइन। र मैले जे गरेँ अहिले म हुँ भनेर जाँदाखेरि अगाडि कुरा छुट्दाखेरि त्यसको भोलि परिणाम कसले पाउने भन्दा हामीले नै पाउने हो। त्यसो हुँदा यो सुझाव मेरो। म यो अघिल्लोपल्ट 5 वर्ष यो अर्थ तथा सार्वजनिक लेखा समितिको अध्यक्ष रहँदाखेरि हामीले जिरोदेखि एउटा काम गरेका छौँ, हामी सबैले हो। त्यसो हुँदा अहिले यहाँ आएका कुरा मसिनो ढङ्गले आएको छ। यो नगर प्रमुखज्यूलाई सचिवालयमा अलि अगाडि जानु पर्थ्यो, गयो गएन, नगर प्रमुखज्यू आफै व्यस्त हुनुहुन्छ। तर सचिवालयले चलाक भएर अनि नगर प्रमुखज्यूलाई धरानको मुटु आर्थिक चाहिँ नि बनाउँदा 2 अरब 20 करोड बनाइयो, 1 अरब 89 करोड छलाङ मार्ने क्रममा जाने, अनि हामी कहाँ कहाँ छुट्दैछौँ, हामी के केमा जाँदैछौँ, हाम्रो कर्मचारीको बजेटहरू कहाँ कहाँ बेरोजो हुँदैछ, सबै यहाँ आएको थियो। वडाको बजेटहरू के हुँदैछ, अनि यो अहिले कर्मचारी सङ्गठन संरचनाको कुराहरू आए, यहाँ के छुटेको छन्, त्यो प्रमुख प्रशासकज्यूको जिम्मा रहने कुरा हुन्छ।
त्यो हिजोको निर्णयलाई फोटो खिचेर यहाँ दिनु मलाई।
त्यसो हुँदा कार्यकारी नगर प्रमुखज्यू अघि कुरा आइहाल्यो, तर यसलाई बैठक बोलाउने, बैठक सञ्चालन गर्ने, चिठी मात्रै पत्रचार गर्ने मात्रै काम प्रशासन महाशाखा प्रमुखको होइन। बैठक बोलाउनु पूर्व अगाडि यो अध्ययन गराउनु नगर प्रमुखज्यूको ध्यान जानुपर्छ, अनि प्रमुख प्रशासकसँग सल्लाह हुनुपर्छ। बैठक बोलाउने, पास गर्ने, जाने गर्ने हो भने हिँड्दैछ, परिणाम मिल्दैछ। हामी सबै नगर प्रमुखज्यूले मात्रै गाली गर्ने काम होइन, हाम्रो हाम्रो कर्तव्य यहाँ कमजोरी कहाँ छ। त्यसो हुँदा म सबैमा गइनँ, यहाँ एउटै मात्रै जब 41 करोड 96 लाख रुपियाँ टोटल घाटा बजेट अगाडि बढिएको छ, यसको चाहिँ नि प्रगति राम्रै छ, गत सालभन्दा घटेकै छ। र मात्रै एउटा यो कर्मचारी सङ्गठन संरचनासँग जोडिएको कुरामा चाहिँ यहाँ धरान उपमहानगरपालिकामा जेलादारीमा रहेको कर्मचारीहरूको पैसा बेरुजु निक्लेको छ। त्यो बेरुजु नगर प्रमुखज्यूलाई थाहा छ छैन, त्यो बेरुजु प्रमुख प्रशासकज्यूलाई थाहा छ कि छैन, त्यो बेरुजु उपमेयरलाई थाहा छ कि उपमेयरले खालि त्यहाँ बसेर मेरो यो मात्रै काम मात्रै भन्ने हो कि जवाबदेह हो? यो बेरुजु कर्मचारी चाहिँ तर्फ धरान उपमहानगरपालिकाले जेलादारीमा काम गरेको कर्मचारीले खाएको तलब बेरुजु निक्लिँदाखेरि कमजोरी कसको हुन्छ? भोलि असुल कसले गराउँछ? कानुन हो, कानुनी राज्य हो। त्यसो हुँदा हाम्रो कार्यकालमा भएका क्रियाकलापहरू हामी जवाबदेह हुनुपर्छ। मेरो वार्ड बेरुजु छैन भन्ने होइन, यहाँ आएर भत्ता खाने, बैठकमा बस्ने, छलफल गर्ने, आफ्नो मात्रै पेस गर्ने, तर धरान कहाँ पुग्दैछ, के हुँदैछ भन्दा अब हाम्रो 18 महिना पछाडि सकिन्छ, त्यो पछाडि अर्को टिम आउँछ, ऊ अझै म्याच्योर टिम आउनु सक्छ त्यतिखेर। अनि यो सब नीति कार्यक्रम छ छैन, पास भयो भने कुन कुन भए, किन गरिएनन् र यो किन भयो भन्ने कुरा पल्टाउँदाखेरि जवाबदेह को हुने भन्दा हामी सबै हो। यो कमी कमजोरीलाई सुधार्दै जाने गरी अर्को बजेटमा मेरो एउटा सुझाव छ। र अर्को चाहिँ वडागत कर्मचारीमा 1 करोड 63 लाखभन्दा बढी बेरुजु निकालेको छ, असुल गर्नुपर्ने। हामीले ऐनगत सङ्गठन संरचना कर्मचारीको चाहिँ 3 सदस्य बनायौँ, अनि त्यसले कर्मचारीको संरचना बनाउँदाखेरि जम्मा स्थानीय सरकार हो, यो सरकारको चाहिँ धरान उपमहानगरपालिका सरकारको 10वटा सङ्गठन संरचना छ महाशाखाहरू। 10वटा महाशाखामा वडा चाहिँ देखिँदैन, नदेखियोस्। अहिले 27 करोड बजेट चाहिँ उठिएको छ यो साल आम्दानी। अनि त्यहाँ 22 नम्बर शाखा र 21 नम्बर शाखाले कति पैसा उठाएको छ हेर्नु पऱ्यो नि। अनि वडाको पैसाहरू कति आएका छन्, ती पैसा चाहिँ वडामा गएको सङ्गठन संरचना अस्ति मात्रै भर्खर प्रमुख प्रशासनको चिठीमा के आएको छ भने वडाका कर्मचारी कति हुन्, कुन कुन प्रकृतिका छ, त्यो खालको अघिल्लो कार्यकालमा एकपल्ट गरियो। जब गणेश खतिवडा प्रमुख प्रशासन हुँदाखेरि, के अरे प्रशासन शाखा प्रमुख हुँदाखेरि त्यसको बुक ठुलै बन्यो, त्यो कहाँ गएर कुन मुसाले कहाँ लगेको थाहा छैन। अब अहिले फेरि अहिले आएर प्रदेश सरकारसँग सुझाव यहाँ आएको छ, सुझाव प्रतिवेदनमा यहाँका वडाका कर्मचारीहरूलाई पनि प्रदेश सरकारसँग संरचनामा प्रदेश सरकारको चाहिँ स्वीकृति लिने गरी कर्मचारीको सङ्गठन संरचना तयार गरेर अनि तलब हुने कि बेरोजगार नहुने कि भन्ने कुरा सुझाव आएको छ। यो चाहिँ प्रमुख प्रशासकज्यूले यसलाई मसिनो ढङ्गले अध्ययन गरेर काम चाहिँ गर्ने वडाका सहायक जिल्लादारीहरूले, कर त्यहाँबाट उठ्ने, अनि वडामा चाहिँ के भने एउटा अतिथि जाने, एउटा सहायक चाहिने सहायकहरू जाने, अनि एउटा करको जाने, अनि बाँकी दुई चारजना जम्मा 7 जना कर्मचारी जान्छ। यहाँबाट चाहिने जनशक्ति 11 जना 10 जना चाहिन्छ। काम गर्ने त्यहाँका जल्लादारी छन्। तपाईँ अनुगमन गर्नुभयो कर्मचारी साथी सरहरूले, नगर प्रमुखज्यू उपप्रमुखज्यूलाई हामी दोष दिनु हुँदैन। हामीले गरेको कामहरूमा त्यहाँ कर्मचारी सुत्या छन् कि हाम्रा कर्मचारी त्यहाँ कति दिन कुन विषयमा काम गरेका छन् त्यो त हेर्नु पऱ्यो नि। अनि जहिले बैठकमा नगर प्रमुखलाई गाली गर्ने अनि उपप्रमुखलाई गाली गर्ने भन्दा कर्मचारीको जिम्मा के त? त्यसो हुँदा वडा वडामा 20वटा वार्ड अनुगमन गरेर कर्मचारी किन यति बढी लाइयो, बढी लाइयो भने बढी लाइयो, ठिक छ भने तिनीहरू ठिक छ भने त्यसलाई अस्ति पठाएको संरचना खै यहाँ आएन। यहाँ त टक्क जे छ स्वायत्त शासन ऐन 2055मा आएका कर्मचारीहरू अनि पछि प्रदेश सरकारमा काम गर्न नाम निकालेका कर्मचारी, सङ्घका कर्मचारी करार मात्रै, यहाँ करार पनि छैन यहाँ। अनि यतिको लागि मात्रै गर्ने भने, यतिले काम गर्ने भने कर्मचारी जनशक्ति कति चाहिने हो, अरू बाँकी निकालेर पठाउँदा भयो नि, निर्णय गरिदिउँ न। तर उनीबाट काम हुन्छ हुँदैन। त्यत्तिको कुरा त स्वायत्त शासन ऐन 2055मा नियुक्ति हुनुभएका यहाँका हाकिम साहबलाई थाहा छ त। तपाईँ अब प्रशासनिक अहिले आउने भोलि जाने, एक साल अगाडि पद को को थियो, के के थियो, तर यतिमै कर्मचारीको सङ्गठन संरचना गराएर पास गरेर जाने भने हामी वडा अध्यक्षले कार्यकारी सदस्यले फर्केर हेर्नुपर्छ। हेर्नु यहाँ बकाइदा 1 करोड 63 लाखभन्दा बढी प्रदेश सरकारसँग यहाँको कर्मचारीहरू अभिलेखीकरण गरेर त्यहाँ पठाएर अनि मात्रै खर्च गर्नु सकिने भनेपछि यत्तिकै यसो गर्दा हुन्छ? भोलि वडा अध्यक्ष हामी जाने बेलामा तिर्नुपर्छ पर्दैन पुँजीबाट। अनि त्यो कर्मचारीले काम गर्ने बेलामा काम गरे अनि उनीहरू असुल गर्दा हामीले कतिसम्म चाहिने सम्मान पाउने हो। त्यसो हुँदा त्यो कर्मचारी सङ्गठन संरचना आज पास गर्न सकिँदैन तपाईँहरूले। यसलाई अर्को नगरसभामा अर्धवार्षिकमा सकौँ, यसलाई मध्ययन अध्ययन गरेर यहाँ चाहिँ नि अहिले वेद सर भर्खर आउनुभएको, उहाँ छैटौँमा आउनुभयो, सातौँ आउनुभयो, अहिले आठौँ हुनुहुन्छ। उहाँ कर्मचारी, उहाँ चाहिँ नि सङ्घीय सरकारबाट आउनुभयो, यहाँ स्थायी तौरमा नियुक्ति हुनुभएको छ, काम गर्नुभएको छ। तर तपाईँसँग रहेको करार कर्मचारी साथी हो कि तपाईँले पनि भातै खानुहुन्छ, उनीहरूले खानै खान्छ नि त। स्तर र फरक भइदियो। उनीहरूले काम गर्ने अनि तपाईँले उनीहरूको मर्म नहेरिकन यत्तिकैमा हुन्छ भन्यो भने अरू निकालिदियो। नगर प्रमुखज्यूलाई यी जानकारी निकालेर पठाइदिउँ सबै खेतवा। नगरपालिकाको यहाँ करार पनि सबै यी जेलादारीको बेरुजु निक्लेको रहेछ। यो त बेरुजु नै हो। अर्थ तथा सार्वजनिक समिति भनेको मजाक होइन नि, प्रदेश सरकारले बनाएको ऐन अनुसार हो, सबै बेरुजु निकालिदिन्छ भने मरेकोले यहाँ टेकेर काम गर्ने हो। अनि खालि नगर प्रमुखलाई गाली गर्ने,
पनि सुरु गर्नुपर्ने हुन्छ।
काम बिगार्ने तल हामी कर्मचारी लाउने वडा अध्यक्षहरूले वडामा, अनि चाहिँ तथ्याङ्क नआउने, हिजो अस्ति पठाएको अभिलेख सबै वडाबाट आएको अभिलेखको कहाँ छ खै? अस्ति भर्खर पठाएको त्यो देउनुपर्छ। त्यो ल्याएर आज अहिले आउँछ भने नगरसभामा लैजाउँ, होइन भने यत्तिकै नगर प्रमुखज्यूलाई आक्षेप आउने गरी, हिलो छेपिने गरी अनि हामी हिलो खाने गरी यो पास गर्न सकिँदैन। त्यसलाई मैले कर्मचारी सङ्गठन संरचना कुरा गरेँ र बेरुजुको सन्दर्भमा यो अर्थ तथा सार्वजनिक समितिको म सबै हेर्दिनँ हजुर। यो सब मिडियाले हेर्दाखेरि धरानको बेइज्जत हुने होला होइन, सुझाव हो, हाम्रो इज्जतै रहन्छ। काम गर्दै हिँड्दै जाँदा मैले पनि गल्ती गरेर हिँड्नु सक्छु, कहीँ टेक्दा तलमाथि होला, मै जान्ने हुँदिनँ। तर म जतिका मान्छे अहिले यो 9 वर्षको यात्रा हो धरान उपमहानगरपालिकामा क्याबिनेटमा बसेर काम गर्ने काममा म सिक्दैछु। अनि यहाँ अहिले आउनुहुने नयाँ चाहिँ वडा अध्यक्षज्यू, नयाँ मेयरज्यूहरूलाई धुलखोडमा हालेर लान सकिन्छ हामी? मेरो काम के त? म त अलिकति चाहिँ वडा अध्यक्ष जिम्मा भए पनि अलिक अगाडि हामी टिममा 8-9 जना 10 जना छौँ, हाम्रो सुझाव लिनुपर्छ। सुझाव पुगेन, सुझाव लिन सकिएन। अर्थ तथा सार्वजनिक लेखा समितिको नगरसभाबाट पास गरिने के अरे कार्यपालिका नगरसभाबाट पास गरेको समिति हो, पावरफुल समिति हो। यो समितिमा टेकेर मले बले भनेर रुजु गर्ने हो। त्यसो हुँदा डाइरेक्ट नगर प्रमुखज्यूको पालामा यति करोड घाटा भएर जाँदाखेरि कसले गरायो भन्दा सबै महाशाखा प्रमुखज्यूहरूको कमी कमजोरी र मेरो पनि कमी कमजोरी छ। त्यस कारणले यो मसिनो ढङ्गले हेर्नुपर्छ। स्याट्टै ल्यायो अनि नगर प्रमुखलाई दियो, अनि खेर नगर प्रमुखज्यूले कहिले लिन सक्नुहुन्छ यो सबै कुरा? धरानभरिको जिम्मा उहाँको हुन्छ। अनि उहाँलाई चाहिँ भोलि आक्षेप उहाँले आउँदाखेरि वडा कार्यालयको 1 करोड 63 लाख त हामी यो सालमा पर्ने भयो, काम गरेका छन् 10 to 5 मर्ने उक्कै काम गरेका छन् कर्मचारीले, सुतेर तलब खाएको छैन। अनुगमन गर्नु पर्यो सरहरू, अनि होइन भने निकालिदिनु पर्यो, नत्र भने यो आक्षेप हामीलाई आउनु हुँदैन। मेरो यो दुईवटा प्रतिवेदनमाथि महत्त्वपूर्ण प्रतिवेदन हो। न्यायिक समिति ठिक छ, न्यायिक समितिलाई पनि मेरो सुझाव अर्कोपल्ट आउँदा अघिल्लो न्यायिक समितिले 5 वर्ष गरेको क्रियाकलापमा कुन कुन काम छुटेको थियो, काम कुन कुन वार्डमा न्यायिक समितिको मिलमिलाप केन्द्र लग्यो, कहाँ कहाँ लान तयार थियो, किन लगेनौँ, बजेट कति छ, किन पुगेन, त्यो त अर्कोपल्ट छलफल बहस घसार पैसो पुगेन भने ल्याएर वडामा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार वडामा पनि न्यायिक के अरे मिलमिलाप केन्द्र लानुपर्छ। जस्तै 4 नम्बर 15 नम्बर लगेको छ, अघिल्लो कार्यकालमा अरू वार्डमा पनि लगेको छ, नपुग्छ भने त्यहाँ लानु, सबै शक्ति गाँठो पारेर आफू यहाँ बस्ने अनि तल न्याय सम्पादनमा चाहिँ नि कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको सहितको अधिकार हुँदा न्यायपालिका चाहिँ तल खालि अदालतै मात्रै कुद्दा मान्छे कहाँ पुग्ने? एकात्मकालको अन्त्य हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो, जेनजीको युग हो भनेर भन्ने, जेनजीको युग अनि व्यवहार चाहिँ हाम्रो पुरानो उहिले चाहिँ नि राणाकालीनको व्यवहार गरेर हुन्छ। त्यसो हुँदाखेरि मैले कुर्सीमा बस्दाखेरि, म वडा अध्यक्ष हुँदाखेरि मैले तल टोल विकास संस्थासँग समन्वय गरेर काम गर्दाखेरि मेरो काम देखिने हो। त्यो मूल्यमानबाट अगाडि बढिएन भने हामीले यदि प्रतिवेदन ट्याक्क ल्यायो, अधिवेशनमा के अरे नगरसभामा पास गर्यो अनि गराउँ गऱ्यो भने चाहिँ यो पल्टसम्म गरौँ होला हजुर न्यायिक समितिको चाहिँ, र यो अर्थ तथा सार्वजनिक समितिको पनि गरौँ होला। तर कर्मचारी सङ्गठन संरचनाको कुरा चाहिँ आज पास गरिँदैन, किनभने 1 करोड 63 लाख घाटा बजेट वडा अध्यक्षहरू के तपाईँहरू बेरोजु मान्नुहुन्छ? अब मान्नुहुन्न भने भन्नु पर्यो। मैले त्यतिकै बोलेको छु नि, यहाँ हेर्नुहोस् तपाईँहरूको हातमा आएको छ। त्यसो हुँदाखेरि त्यो वडा कार्यालय बेरोजु हुँदाखेरि नगरपालिका बेरोजु होइन, वडा चाहिँ के पाकिस्तानको वडा हो त? अनि यहाँ 10वटा सङ्गठन संरचनाको नगरपालिकाको महाशाखा मात्रै ठिक, वडाको 20वटा वार्डको कर्मचारी बेठिक, पैसा चाहिँ वडाबाट स्वाट्टै आउने, 21 नम्बर वार्डबाट 22 लाख पैसा आएको छ, अनि 1 करोड 1 लाख कति हजार 22 नम्बर शाखाबाट आएको छ, अनि अरू बाँकी त वडाबाट गएको छैन, पैसा त आएको छ। कर्मचारी कसले काम गर्यो? हामीले यहाँ बनाएको नीतिअनुसार कर्मचारी कतिवटा पठाएको छौँ? एउटा खरदार माग्दाखेरि 6 महिना लाग्छ हामी। अनि प्रमुख प्रशासक कहाँ ल्याएर आउने? घरको मान्छे ल्याएर त हुँदैन, माथिबाटै कर्मचारी नदिए। त्यसो हुँदा आज हामीले ज्यालादारी कर्मचारी राखेर, करार होइन, ज्यालादारी कर्मचारी राखेर सिस्टममा हामीले करार नियुक्ति गर्दैछौँ ज्यालादारी भनेर, त्यो पनि दक्ष अदक्षको सिस्टम प्रक्रिया अनुसार काम गरिरहेका छौँ। आफै वडा अध्यक्षले त्यो पञ्चायतकाल जस्तो डटपेन चलाएर गरेका छैनौँ, हामीले कानुन नियम नीतिभित्र रहेर काम गरेका छौँ। त्यसो गरेर काम गरेको कर्मचारी तलब खाएको 1 करोड 63 लाख बेरुजु निक्लिने गरी आज पास गर्नु हुँदैन। मैले कुरा राखेँ।
गठन तथा सञ्चालन ऐन 2080 को 8 को 18 अनुसार चाहिँ करारमा कर्मचारीहरू राख्न सक्ने व्यवस्था छ र त्यो अनुसार हामीले पास गरेर जुन कुरा चाहिँ बेरोजुमा पनि पहिला जस्तो अहिले जुन जति जति पनि हामीले करारमा विधिवत रूपमा चाहिँ नियुक्ति गरेका छौँ, उहाँहरूको जुन नगर प्रहरी, दमकल, सवारी चालकहरू उहाँहरूको हकमा बेरोजु त्यस्तो पहिला आयो भने पनि अब चाहिँ त्यो बेरोजु आउँदैन। अनि जति पनि हाम्रो पहिला करारमा कर्मचारी हुनुहुन्थ्यो उहाँहरूलाई हामीले कार्यक्रम अन्तर्गत पोहोर नै हामीले राखेका छौँ। कार्यक्रम अन्तर्गत राखिएका कर्मचारीहरूको पनि बेरोजु आउँदैन, त्यो आएको छैन। अब जेलाधारी अरू वार्डबाट राखेको हकमा अब त्यो प्रक्रिया नपुगेको भन्ने तरिकाले त्यहाँ केही आएको होला सर, त्यसमा चाहिँ अब हामीले समेट्नुपर्ने कुराहरू छन्। तर यो दरबन्दी पोहोर चाहिँ हामीले निर्माण गर्दाखेरि थोरै के समस्या भयो भन्दाखेरि जस्तै हामीले यो पदहरू यो दरबन्दी सिर्जना गरेपछि पद दर्ता गर्नुपर्छ प्रदेशमा। पद दर्ता गर्नका लागि चाहिँ हामीले पोहोर चाहिँ 5औँ, 6औँ, 7औँ, 8औँ भनेर पास गऱ्यौँ। खासमा चाहिँ 5औँ, 6औँ, 7औँ, 8औँ, 9औँ, 10औँ भनेर राख्नुपर्ने रहेछ। त्यो अनुसार पास गर्नको लागि चाहिँ प्रदेशमा पठाउनु पर्ने रहेछ पद दर्ता गर्नका लागि। अनि त्यो पद दर्ता गर्ने प्रयोजनका लागि चाहिँ यो विशेष गरी यसपटक पास गर्नु परेको हो। यसमा थप गरेको भनेको एउटा चाहिँ धरान नगर अस्पतालमा आवश्यक पर्ने दरबन्दी मात्रै यसमा थप गरिएको छ, त्योभन्दा बाहेक थप गरेको छैन। अब यो नहुँदाखेरि हामीले पद दर्ता मात्रै समस्या पर्छ कर्मचारीको हिसाबले, नगर अस्पतालमा दरबन्दी राख्ने हिसाबले चाहिँ यो आवश्यक हो र अन्य हिसाबले चाहिँ हामीले कुनै पनि फेरबदल चाहिँ धेरै गरेको छैनौँ। यसमा खास गरिकन अधिकृतको दरबन्दी धेरै थियो। नगर प्रमुखज्यू समेतको सल्लाहको आधारमा हामीले अधिकृतको दरबन्दीकोलाई चाहिँ घटाएर सहायकको दरबन्दी थोरै थपेर राखेको।
अनि म तपाईँलाई यो हेर्नु है, अनि त्यसो मेरो सुझाव छ, यसो सुझाव सहज ढङ्गले उत्तर नदिनु होला। गत सालको पनि स्मरण गर्नुहोस्, फर्केर हेर्नुपर्छ। किन राई सर पूर्व प्रशासक हुँदाखेरि प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्न बनाएको ऐन 2080 आज निलम्बन जस्तै जस्तै मुद्दा परिरहेको छ। त्यहाँ यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन भएपछि त्यसअनुसार टेकेर हामी काम गऱ्यौँ। अहिले त्यो ऐन, त्यो चाहिँ ऐन निष्क्रिय छ, मुद्दा चलिरहेको छ, त्यसलाई टेकेर डराउनेको हाउगुजी बनाउनु हुँदैन। अब रह्यो कुरा के रह्यो भने ज्यालादारी कर्मचारीलाई मैले अघि भने दक्ष अदक्ष, यहाँ त कमसेकम वडाबाट अस्ति किन माग्यो, चिठी पठाएर प्रत्येक साल मागिन्छ। वडामा रहेको कर्मचारीको सङ्ख्या कति, कुन कुन प्रकृतिका छन् भनेर हामीले पठाएका छौँ। पठाइसकेपछि तिनीहरूको पनि ल ठिक छ, यो सेतोमा ल्याउनु भएछ होइन, यो सेतोमा ल्याउनु भयो, त्यसलाई अलिकति चाहिँ नि यो सामाजिक भत्ता जस्तो हरियो हरियोमा ल्याउनु त। वडामा यति रहेछ भने हरियो खालको ल्याउनु भयो, मेयरज्यूलाई पनि थाहा हुन्छ, उपमेयरलाई पनि थाहा हुन्छ, अनि तपाईँलाई पनि थाहा हुनु पऱ्यो नि। वडामा हामीले पठाएका सेता खालका चाहिँ पेपरका कर्मचारी यति रहेछन्, हरिया खालका चाहिँ यति रहेछ, देखाउनु पऱ्यो नि त्यो त। ल करार भएन, पहेँलो भएन अरे, सेतो अरिजिनल भइहाल्यो, हरिया चाहिँ त्यो ज्यालादारीको नाम नगरको पऱ्यो नि त सर। नगर तपाईँ नगरको चाहिँ प्रशासन महाशाखा प्रमुख हुनुहुन्छ, यहाँ 48 जना कति कर्मचारीको नगरको बेरोजगारीको ज्यालादारी थियो, किन निक्ल्यो? त्यसलाई पनि हरियोमा राख्नुहोस्। हरिया खालकालाई पनि नगर प्रमुखज्यूलाई दिनु पऱ्यो नि त। हरिया चाहिँ यस्तो है नगर प्रमुखज्यू भन्ने, आफू चाहिँ धुँध्या पुध्या गरी चट्ट पर्ने, सेतामा परिहाल्ने, हरियामा चाहिँ नि फ्याँकिदिने, त्यो हरियोमा निकाल्नुहोस्। हरियोमा निकालेर ल्याएर अहिले पुनः लगाउनुको अर्थ चाहिँ भनेको नगरसभामा जानुभन्दा हरियो ल्याउनु। अहिले तपाईँले खोज्नु पर्दैन, अहिले हामीले पठाएका छौँ अस्ति, सकेको छैन सर हाकिम साहब, खोज्नु पऱ्यो नि बत्ती बालेर, महाशाखामा थन्किदिने। हामीले लेखेर पठाएको के हाम्रो चाहिँ त्यो लेटर प्याड के पाकिस्तानको लेटर प्याड हो र नगरपालिकाको लेटर प्याड चलिरहेको छ। नेपालको संविधानले अहिले मार्ग प्रशस्त गरिरहेको छ, लेखेर पठाएको वडाको सही गरेर अमेरिका जान हुने। तपाईँलाई प्रमुख प्रशासक अधिकृत र वेद सरलाई के तपाईँले सही गरेको मान्छे खोज्छ अहिले अमेरिका जाने? खोज्छ संविधानले? खोज्दैन। त्यसो हुँदा हरियोमा निकाल्नुहोस्, हामीले चित्त बुझोस् के हाम्रा वडाका कर्मचारीले के भन्ने? हाम्रा वडा कर्मचारी खाएको चाहिँ बिरुजु निकालिदिने, अहिले यहाँ निक्लिसक्यो। अब नगरका पनि त ज्यालादारीको निकाल्दैन, बिरुजु निकाल्ने सर। त्यस कारण यसमा बार्गेनिङ नगर्नुहोस् तपाईँहरू, हात जोडेँ अहिले
अब पास भयो।
ठिकै छ। अब यहाँ लामो लामो हामीले छलफल गऱ्यौँ र 3 नम्बरको एजेन्डालाई पास गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ।
त्यो समितिको बारेमा के
3 नम्बर भनिरहेको छु मैले। र 4 नम्बरको ऊ चाहिँ होइन, तपाईँको 4 नम्बरको एजेन्डामा चाहिँ पुनर्विचार गर्ने भन्ने निर्णय गरौँ होइन त? त्यही हो, हुन्छ।
हजुर 4 नम्बर त्यही हो,
ल,
सक्यो।
त्यसलाई पास नगर्न।
यस ल तपाईँलाई
साथै विविधमा, आज विविधमा छ त्यो के अरे अघिको
समिति गठन र क्षति
विविधमा
पास गर्ने कि नगर्ने भन्ने यो सङ्गठन
कुन चाहिँ सङ्गठन संरचना पास गर्ने कि नगर्ने हो?
त्यो
पेपर त्यो हरियो ल्याएर राखेर पास गर्ने हो। हरियो हरियो ल्याउनै पर्छ अहिले।
अरू कर्मचारीको पनि त्यो बेरुजी आउनु भएन भनेको हो, वडाको पनि बेरुजी आउनु भएन नि,
वडाको कर्मचारीहरूको पनि बेरुजी आउनु भएन।
सेतोमा नल्याउनु, हरियोमा ल्याउनु।
मैले भनेको
तपाईँ एकचोटि बोल्नु,
नगर अस्पतालको लागि
यस्तो यस्तो
एकचोटि सुन्नु है त, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको कुरा सुन्नु एकचोटि।
त्यो बेरुजु चाहिँ किन आयो भन्दा नि, जस्तै हामीले कति कर्मचारी राखेका छौँ, तिनीहरूको कति राखेका छौँ, तिनीहरूको दरबन्दी स्वीकृत नभएको कारणले गर्दा बेरुजु आएको हो। यो चाहिँ हामीले चाहिँ स्थायी प्रकृतिका कर्मचारीको दरबन्दी, यो सङ्गठन संरचना अस्थायी प्रकृतिका कर्मचारीको पनि अस्थायी दरबन्दी हरेक वर्ष स्वीकृत गर्नुपर्छ, होइन भने तलब खुवाउन पाइँदैन।
गरौँ न त, अनि गरौँ न त।
जस्तै प्रदेश सरकारले पनि विभिन्न तालिम केन्द्रहरू कता कता ओखलढुङ्गा कता कता गरेको छ नि, हरेक वर्ष अस्थायी दरबन्दी स्वीकृत गर्छ। त्यो स्थायी होइन, फेरि अस्थायी त्यो दरबन्दीमा आउँदैन लोकसेवा।
होइन सर, हजुरले बोल्नु भएको पोहोर नगर प्रमुखज्यू बोल्नु भएको छ, यहाँ सुन्नु त्यो यसो यो धरानको सुन्नुहोस् सर, तपाईँले भन्नुभएको कुरामा उत्तर दिनु पाइयो नि त।
त्यसले गर्दा हामीले मैले भन्दैछु त्यो सिद्धान्तको कुरा हो नि,
धरानको कर्मचारीको दरबन्दी क्रिएट गर्ने भनेर नगर प्रमुखज्यूले पोहोर बोल्नु भएको छ। पोहोरको हाकिम साहब सौर आउनुभयो, अहिले हजुर आउनु भएको छ। कर्मचारीको समस्या के हो भनेर नगर प्रमुखज्यूसँग तपाईँ भलाकुसारी गर्नुपर्छ पर्दैन त अहिलेसम्म। अनि अहिले आएर हाम्रो जवाब दिनु तपाईँले, त्यो काम त तपाईँको काम हो नि त। हिजो हजुरले बिर्सिनु भयो, ढिलो भयो होला, तर आज दरबन्दी क्रिएट गर्न जानको लागि हरियो सिग्नलको पेपर ल्याएर वडाका ज्यालादारी पनि छन् भनेर लानु पर्यो सर।
होइन? मैले तपाईँकै कुरामा आउँदैछु क्या।
हरियो भन्नु अस्थायी।
जस्तै हामीले जति पनि कर्मचारी राख्छौँ तिनीहरूको अस्थायी दरबन्दी स्वीकृत गर्नुपर्छ।
त्योभन्दा बढी कर्मचारी राख्न पाइँदैन। हरेक वर्ष हामीले कस्ता किसिमका कर्मचारी राखेका छौँ, हरेक वर्ष साउनमा अस्थायी दरबन्दी स्वीकृत गरेपछि मात्रै अनि बेरोजु निकाल्दै, त्यो बेरोजुको अर्थै त्यही हो।
चिनीवाला ल्याएको।
हामीले तलब खुवाउनै पाइँदैन। नभए हाकिम त जसले तलब खुवाउँछ, यहाँ कानुनमा के छ, जसले तलब खुवाउँछ उसैबाट असुल पर्छ
त्यो त मैले भनिसकेँ सर, त्यहाँ हामी बच्चा होइन नि त।
होइन। त्यसले गर्दा अब यो त्यो चाहिँ अब यो सम्मानित बैठक समक्ष हाम्रा पालिकामा कहाँ कहाँ कस्ता कस्ता दरबन्दी छन् तिनीहरूको अस्थायी दरबन्दी संरचना पनि पास गर्नुपर्छ।
हौ हौ, त्यसले त आएको छ, अस्ति आएकै छ, त्यसलाई ल्याउनु न, हरियो पेपर ल्याउनुहोस् न आज।
असार 32 गते हामीले सबै भन्नु न,
त्यसमा सर म एउटा कुरो राख्नु पर्यो सर। यहाँ एउटा यो बुँदा नम्बर 17मा ज्यालादारी कर्मचारीको भनेर एउटा आएको रहेछ कि सर।
वडाकै के त वडा पनि हाम्रै हो, वडा पनि हाम्रै हो।
नगर प्रमुखज्यू अलिकति थोरै कुरो सुनिदिनु न। यो जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 83(8) मा नगर प्रहरी सवारी चालक, सयस बगैँचा प्लम्बर लगायत पद तथा सेवामा बाहेक करारमा नियुक्ति गर्ने पाइने व्यवस्था छैन। पालिकाले उल्लेखित पदहरूमा बाहेक 48 जना ज्यालादारीमा नियुक्ति गरी रु 1 करोड समथिङ भुक्तानी गरेको पाइयो। ऐनको व्यवस्था विपरीत देखिएको पदभन्दा फरक पदमा करारमा कर्मचारी नियुक्ति गरी तलब भत्ता भुक्तानी दिएको नियम सम्मत देखिएन भनेर अनियमितता यति 1 करोड समथिङ 5,000 बा कति निकालेको छ। यो मैले नबुझेको कुरो चाहिँ जस्तो हामीले वडामा राखेका कर्मचारीहरूको हकमा अघिल्लो वर्ष जुन हामीले अभ्यास गरिरहेका थियौँ त्यही अभ्यासलाई चाहिँ अगाडि बढाइदिँदा के फरक पर्छ र?
ठिक छ।
जस्तो यो हामीले अघिल्लो वर्ष पनि जस्तो मातृका सर हुँदाखेरि हामीले यो विषयमा कुरो पनि निक्लेको थियो, वडाको मात्र होइन नगरको पनि, नगरभित्र पनि पर्छन् होला ज्यालादारीका कर्मचारीहरू त। त्यसले गर्दाखेरि त्यही अभ्यासलाई चाहिँ हामीले अगाडि बढाउँदाखेरि के समस्या आउँछ र सर?
त्यो त मैले भने त्यसलाई सम्बोधन गर्न अस्थायी दरबन्दी संरचना आज पास
अनि त्यसलाई कार्यपालिकाले अनुमोदन गरेर जाने कुरो त होला नि अहिले।
उनीहरूलाई साइड हरियो
यो अनुसार त वडामा भएको कर्मचारीहरू त हामीले राख्न पाइनौँ जस्तो लाग्यो, किनभने तिनीहरूले अब लामो समयदेखि काम गरिरहेको छ। जस्तो अहिले तपाईँलाई मेरोमा लेखा काट्ने नै त्यो वडाले राखेको कर्मचारी छ, उसले राजस्व सङ्कलन गर्ने।
यहाँ त हाकिम साहबले नै यो टाइट गरेर आउँछ नि जहिले, जो पनि आउँछ टाइट गरेर आउँछ।
अनि यो हिसाबले त वडाका कर्मचारीहरू त राख्नै मिलेन होला जस्तो लाग्छ। यो बुँदाले
अनि मिल्छ नि, मिल्छ कि, तर अहिले यहाँ पास गर्नु पर्छ।
अब अहिले पास गरेर जाउँ न,
भन्नु न।
वडाको लागि पनि समावेश गरेर जाउँ।
वडालाई पनि सम्बोधन गर्नु पर्यो।
ल यो चाहिँ गरौँ ल,
वडाको कार्यक्रम बनाएर पेस गर्ने भनेर हामीले भनेको थियौँ त्यतिखेरै। त्यो वडा जस्तो पोहोर पनि हामीले कार्यक्रम बनाएर वडाको पेस गर्ने परियोजनामा राखेर परियोजनामा राखेर त्यही पेस गर्दाखेरि दर उहरू बेरोजु आउँदैन वडाको पनि।
त्यही गरेर लाने भनौँ त, वडाको समेत समावेश गरी लैजाने भन्ने
हामीले पनि अस्थायी
हो, त्यसो गरौँ, जसो गर्दा
त्यही गरौँ न।
यहाँको
र वडाकोलाई पनि समावेश।
त्यही गरौँ सर।
चाहिँ असार 32 गते नै हामीले सबैको एकमुष्ट पास गरिसकेको छ। यो चाहिँ अस्तिकै असार 32 गते सबै करारको दरमा नै हामीले पास गरेको छ। भरे नगरसभाले अनुमोदन गर्छ होइन यसलाई।
ठिक छ, तर त्यसमा सर सुन्नु न, होइन त्यो त पास गऱ्यौँ सर, हजुरले खै खालि हामीलाई त बाहिर मात्रै कुदाउनुहुन्छ।
यो स्थायीको यो पददर्ताका लागि गरेको हो होइन। हजुर,
हरियो खालको ल्याउँदा चाहिँ वडामा कति छन् त ती पनि त थाहा हुनु पऱ्यो नि त।
वडामा समेत भएका कर्मचारी भनेर लेखाएको छ। त्यो
खेतमा आएपछि सर गरेर देखेको।
बेस सर, त्यो तपाईँलाई पोहोर साल के लेखेको थियो भने वडाका सहित कर्मचारी भनेर लेखिएको थियो क्या त्यहाँ।
अरू पालिकाहरूमा त्यस्ता सबैलाई निकाल्ने, अरू पालिकाहरूमा त्यस्तालाई सबैलाई निकाल्ने,
वडाको सहित
यहाँ त गाह्रो छ।
निकाल्दैन, पोखरा।
अब त्यो यहाँ अहिले
वडाको सहित गर्ने भनेर चाहिँ सहमत हो तपाईँहरू?
ठिक छ, ठिक छ।
ल,
ल
यो सरले
तर त्यो के अरे कर्मचारीहरूको औचित्य पुष्टि चाहिँ गर्नुपर्छ फेरि है। फेरि अनावश्यक।
त्यही नै गरौँ।
ल हुन्छ,
बसेर चाहिँ गर्दाखेरि ल
ल र
ठिक छ, मेयर साहबले भनेको बमोजिम औचित्य पुष्टि गर्दाखेरि पठाउनु।
विविधमा चाहिँ हाम्रो यो के अरे
त्यो पास भयो नि त, पास भयो।
अघि हामीले
यसको सङ्गठन संरचना पास भयो।
यो भयो त, भयो र 4 नम्बरकोलाई होइन तपाईँको चाहिँ वडालाई पनि समावेश गरेर पास गरौँ भन्ने कुरा अनुमोदन गर्नु।
सभागृह। ठिक छ, पास गरिदिउँ हजुर।
र विविधमा यो जुन विगतमा होइन 2-4 दिन पहिला चाहिँ जुन खालको तोडफोड आगजनी भयो त्यसको चाहिँ क्षति विवरण सङ्कलन गर्नका लागि हामीले अघि भर्खर यहाँहरूले यी कुराहरू सल्लाह पनि दिइसक्नु भएको छ। र
नगर
विविधमा
मेयरको।
82 भाद्र 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा भाद्र 24 गते धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य लगायत अन्य व्यक्तिका घर
तथा अर्को
तथा सपिङ कम्प्लेक्सहरूमा तोडफोड तथा आगजनी भएको घटनाप्रति
सपिङ
त्यसमा नि मेयर साहब पूर्व मेयर पूर्व उपमेयर भनेर चाहिँ लेख्नुपर्छ, अन्य होइन, पूर्व मेयर पूर्व उपमेयर
दुःख व्यक्त गर्दै होइन, ल ठिक छ, दुःख व्यक्त गर्दै
माननीय पनि हुन्छ।
पूर्व माननीय, पूर्व मेयर, पूर्व मेयर त्यो
ओके ओके। र त्यो क्षति उ गर्नका लागि चाहिँ हाम्रो चाहिँ नि उपप्रमुख तपाईँको चाहिँ नि ऐन्द्र विक्रम बेगा ज्यूको संयोजकत्वमा नेत्र प्रसाद काफ्ले धरान 13 को अध्यक्ष, विद्या शाक्य धरान 3 को अध्यक्ष, सावित्र परियार कार्यपालिका सदस्य र सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर सदस्य
तपाईँ उहाँ बेजी प्रशासन बेजीलाई पनि राख्ने प्रशासन
र बेजी प्रशासन महाशाखा प्रमुख सहितको एउटा समिति बनाउने निर्णय गरौँ भन्ने प्रस्तावलाई अनुमोदन गर्न चाहन्छु।
सही।
र यिनै प्रस्तावहरू उप छलफलहरू भयो।
त्यो त मर्यादा मिलाउनु मान्य पूर्व मेयर, पूर्व उपमेयर,
यिनै निर्णयहरूका साथ हाम्रो अहिलेको बैठक समापन भएको जानकारी गराउँदछु।
मेयर साहब अलिकति एउटा छ मेरो कुरो,
र अब हामी नगर सभातर्फ चाहिँ नि होइन के अरे केन्द्रित भयौँ र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद।
मैले अलिकति कुरो राखेँ ल कर्मचारीकै सन्दर्भमा।
नमस्ते।
त्यो मर्यादा मिलाउनुहोस् ल लेख्दा पूर्व मान्य, पूर्व मेयर, पूर्व उपमेयर, अब कार्यपालिका सदस्य, कार्यपालिका सदस्य सहित।
वडाका कर्मचारीहरू सहित त आउने त भयो, बेरोजु थुप्रै निक्लिन्छ। मैले लगभग लगभग एक वर्ष अगाडिदेखि
हजुर हजुर,
समेट्यो नि होइन, भन्दा समेट्यो नि,
शुल्क सङ्कलक चाहिँ के अरे कर्मचारी मागे,
पूर्व माननीय, पूर्व
समेट्यो होइन,
अहिलेसम्म प्राप्त गर्न सकिनँ।
माननीय नाम पूर्व माननीय।
हाम्रो पनि त्यहाँ सानो पार्क छ, सुनिन्छ धरान उपमहानगरपालिकामा 20-22 जना चाहिँ माली चाहिँ नियुक्ति भएको छन् भनेर, तर अहिलेसम्म त्यो हामीले पाएनौँ।
समेट्यो नि होइन।
त्यो धरान उपमहानगरपालिकाको लागि मात्रै ती माली हुन् कि सम्बन्धित वडामा पनि जाने हुन्? एउटा त्यो। अर्को तपाईँ सरसफाइ कर्मी साथीहरू जानुहुन्छ, भनाइ चाहिँ सुनिन्छ वार्डमा एउटा पठाएको छ अरे भनेर, तर अहिलेसम्म त्यो सरसफाइ कर्मी त्यहाँ हामीले देख्दैनौँ। हाम्रो कार्यालयमा तपाईँको रहेको शौचालय पनि हाम्रो कार्यालय सहयोगीले साफ गर्नुपर्ने, अनि हाम्रै कर्मचारीले, हामीले नियुक्ति गरेका कर्मचारीले सबै कुरो धानिदिनु पर्ने, अनि त्यसपछिबाट चाहिँ अहिले चाहिँ बेरोजु पनि हामीले नै खेप्नुपर्ने हो भने अघि चाहिँ 15 को अध्यक्षले भने जस्तो सबै निकालिदिनु पर्यो हाम्रो, र नगरपालिकाले हामीलाई पुग्ने कर्मचारी दिनु पर्यो। नभएदेखि आधारभूत स्वास्थ्य केन्द्र र तपाईँको कार्यालयमा मात्रै हिसाब गर्दा 17 जना कर्मचारी चाहिँदो रहेछ। त्यो 17 जना कर्मचारीमा यहाँबाट गएको चाहिँ करार गरेको कर्मचारी भने 6 जना 7 जना मात्रै छन्, अरू सबै चाहिँ हामीले चाहिँ मागेर उ गरेर दुनियाँ गरेर राखेको कर्मचारी पनि चाहिँ हामी अहिले बेरोजु देख्दैछौँ भने कम्तीमा पनि त्यो चाहिँ के अरे यहाँ भएका मालीहरू पनि बेला बेलामा हाम्रा चाहिँ पार्कहरूमा पुर्याइदिनु पर्यो।
हुन्छ हुन्छ हजुर।
कम्तीमा यहाँका सरसफाइ कर्मीहरू चाहिँ दैनिक सरसफाइ गर्ने कर्मी छ भने चाहिँ कम्ती हाम्रा कार्यालयमा पनि दिनु पर्यो क्या। यहाँ चाहिँ सरसफाइ कर्मीले काम गर्न सक्ने, हाम्रा चाहिँ गर्न नसक्ने अवस्था चाहिँ आउनु भएन। अर्को कुरो अघि बजेटको कुराहरू सम्झँदा मलाई अलिकति गुनासो लागेको चाहिँ यहाँभित्र बस्ने साथीहरूको, यहाँ नगर प्रमुखको, उपप्रमुखको, अरूको चाहिँ सबै बजेटमा परेका कार्यान्वयन हुन्छन्।
मेरो भएन हौ, अलि मेरो पनि भएन क्या, त्यही भएर भन्दैछु।
हाम्रा चाहिँ स्थानीय सरकारको स्रोत भनेको चाहिँ कहाँबाट शीर्षक क्रिएट भयो त्यो थाहा छैन स्थानीय सरकार भनेर, अनि विभिन्न चाहिँ शीर्षक क्रिएट गरेर हाम्रा चाहिँ बजेट त्यतै त्यतै अल्झाएर रातो किताबमा छ भनेर उपभोक्ताहरू चाहिँ उफ्रेर आउनुहुन्छ। काम गर्न भनेर ल भनेर पठायो, यहाँ रातो डटपेनले चाहिँ के हुन्छ त भन्दाखेरि स्रोत सुनिश्चित नभएको कारणले काम गर्न नसकिने भनिन्छ। त्यो भएको कारणले अघि चाहिँ 16को अध्यक्षज्यूले राखे जस्तो
यसपालि त्यसो हुँदैन। कर्मचारी मित्रहरूलाई पनि म निर्देशन दिन्छु, यसपालि त्यस्तो हुँदैन होइन।
त्यस्तो नहोस्।
त्यो भएको कारणले गर्दा कम्तीमा पनि तपाईँहरू नगर प्रमुख र उपप्रमुख भनेको हाम्रो गार्जन हो, तपाईँहरूको पहिले गर्नुपर्छ भन्ने मान्यता होइन।
सधैँभरि एउटै मिस्टेक गरिरह्यो भने त के मान्छे बन्यो?
विषयवटा वार्डको चाहिँ योजनाहरू भयो कि भएन भने त्यो चाहिँ अनुगमन गर्नुपर्छ तपाईँहरूले।
पोहोर मेयर भिजन राखेको, त्यसमा 50% मेरो पनि कार्यान्वयन भएन, विषय थिएन।
पहिले तपाईँहरूको चाहिँ मेयर भिजन भनेको छ, उपमेयर भिजन भनेको छ, अनि तपाईँहरूको आफ्नो चाहिँ छिटेको छिटेको हामी चाहिँ के गर्न बसेको त्यहाँ। त्यस कारणले यी कुराहरू यसपालिबाट चाहिँ यो अन्त्य गर्नु पर्यो। धन्यवाद।
हुन्छ, यहाँहरूको के अरे सल्लाहहरू समावेश गरी काम गरिनेछ। धन्यवाद छ, नमस्कार।